पार्न सफल हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक पेसागत अभिकर्ता सङ्घकोबाट धन्यवाद व्यक्त गर्छु। र हामीले विगतमा पनि यो कुरो पटक पटक प्राधिकरणलाई भनेका हौँ र उहाँले यसलाई हुन्छ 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 भनिराखेको अवस्था हो। तर अन्तिममा अहिले बिमा नियमावली अन्तिम चरणमा पुगेको अवस्थामा संयोगले हामीलाई थाहा भयो, तर केही पनि त्यहाँ संशोधन भएको पाइएन।
साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले यो विशेष परिस्थितिमा, विशेष परिस्थिति भन्नाले यो जीवन बिमाको अभिकर्ता क्षेत्रमा एउटा विशेष परिस्थिति आएको छ। त्यो विशेष परिस्थिति भनेको के हो भन्दाखेरि बिमा प्राधिकरणले बिमा नियमावली 2080 मन्त्री परिषदमा पेश गरेको अवस्था। बिमा नियमावलीमा विशेष गरी अहिलेको नियमावलीमा अभिकर्ताहरूलाई अत्यन्तै मार पर्ने गरी नियमावली बनाउन लागेको र त्यसले सिंह अभिकर्ताहरू आन्दोलित हुन बाध्य पार्ने स्थिति आएको छ र साथसाथै बिमा प्राधिकरणको नियतमा पनि प्रष्टै खोट देखिएको छ। त्यसैले यो नियमावलीमा बिमा प्राधिकरणले विशेष गरेर नेपालको अहिलेको सन्दर्भमा बेरोजगार भइरहेको अवस्थामा रोजगार नपाएर सम्पूर्ण युवा जनशक्तिहरू विदेशमा पलायन भएको अवस्थामा नेपालमा म यहीँ केही गरेर खान्छु र यहीँको पेसा जे पाएको छ त्यो गर्छु भनेर अभिकर्ता पेसामा लागेको अभिकर्ताहरूको लागि ठुलो वज्रपात हुने गरी नियमावली संशोधन गर्न थालेको छ। त्यो संशोधन गर्न लागेको नियमावलीले हाल बहाल रहेको अभिकर्ता साथीहरू जो एसएलसी पास गरेर अभिकर्ता पेसामा वर्षौं लागेको छ, वर्षौं लागेर उहाँहरूले अरबौं प्रिमियम सङ्कलन गरेर बिमा कम्पनीहरूलाई बुझाएको अवस्था छ। अहिले त्यो बिमा कम्पनीहरूले त्यो अभिकर्ताहरूको कमाइसकेको अरबौं पैसालाई कसरी आफ्नो पोल्टामा पार्ने भनेर बिमा प्राधिकरणबाट ल्याएको बिमा नियमावली, अभिकर्ता नियमावली संशोधनको माध्यमबाट कैँची काट्ने प्रपञ्च र यसलाई प्रत्यक्ष रूपमा भन्नुपर्दा अभिकर्ताहरूलाई मारेर अरबौं पैसा कम्पनीका मालिकहरूलाई पोस्ने एउटा अभियान थालेको छ। हुन त योभन्दा अगाडि पनि यस्ता विवादित कामहरू बिमा प्राधिकरणले, बिमा समितिले नगरेका होइनन्। विक्रमसम्म 2073 सालमा पनि तत्कालीन बिमा प्राधिकरणको अध्यक्ष, बिमा समितिको अध्यक्ष डाक्टर फतेबहादुर केसीले पनि अभिकर्ताहरूको सेवा सुविधा स्वाट्टै घटाएर बिमा कम्पनीहरूलाई पोसेका थिए। तर त्यो बेलाको अभिकर्ता सङ्घको एउटा जुझारु नेतृत्व भएको हुनाले त्यो बेलामा श्रावणदेखि फागुनसम्म आन्दोलन गरेर आन्दोलनमा हायल कायल भएपछि तत्कालीन बिमा समितिले त्यसलाई अभिकर्ताहरूले खाइपाइआएको कुरा अभिकर्ताहरूलाई फिर्ता दिन्छु भनेर सम्झौता गरेर उसको कार्यकाल सकाएको थियो। अहिलेका बिमा प्राधिकरणको अध्यक्ष सूर्यप्रसाद सिलवालले अझ त्योभन्दा कडा रूपमा अभिकर्ताहरूले वर्षौंसम्म मेहनत गरेर घाम हावा हुरी पसिना नभनिकन सङ्कलन गरेर प्रिमियम हालिसकेको र त्यो रिन्युअल प्रिमियमबाट आउने अभिकर्ताहरूको कमिसनलाई कैँची काटेर बिमा कम्पनीहरूलाई सुम्पने एउटा प्रपञ्च रचेको देखिन्छ। यसमा कम्पनीको सिइओहरू, कम्पनीका मालिकहरूको पनि मिलोमतो हुन सक्छ भन्ने गम्भीर आशंका छ। साथीहरू, त्यसैले अहिले सिंगो बिमा अभिकर्ताहरू पेसागत बिमा अभिकर्ता सङ्घको नेतृत्वमा आन्दोलनमा घुमिनको लागि तयार भइरहेको अवस्थामा आज मिति 2081 असोज 4 गते बिमा प्राधिकरणमा धरनाको रूपमा र ज्ञापन पत्र बुझाउनको लागि जम्मा भएको अभिकर्ताहरूको र त्यसको नेतृत्वको क्रियाकलापहरू आज मैले यो भिडियोमा पेश गरेको छु। कृपया तपाईहरूले सेयर गरेर हेरेर सम्पूर्ण अभिकर्ताहरूलाई सजग बनाउनु होला भन्दै साथीहरू, अब तपाईहरूले त्यो भिडियो हेरेर आफैले बुझ्नुहोला र आफूले हामीले गर्न लागेको काम, अभिकर्ताहरूले गर्न लागेको काममा कसको आँखा लागेको छ कृपया विचार गर्नुहोला, मनन गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ।
पार्न सफल हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक पेसागत अभिकर्ता सङ्घकोबाट धन्यवाद व्यक्त गर्छु। र हामीले विगतमा पनि यो कुरो पटक पटक प्राधिकरणलाई भनेका हौँ र उहाँले यसलाई हुन्छ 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 भनिराखेको अवस्था हो। तर अन्तिममा अहिले बिमा नियमावली अन्तिम चरणमा पुगेको अवस्थामा संयोगले हामीलाई थाहा भयो, तर केही पनि त्यहाँ संशोधन भएको पाइएन। नपाइसकेपछि हामीले मन्त्रालय तह, सचिव लेभलको तह सबैमा हामीले कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि प्राधिकरणमा पनि अस्ति हामी आएर जानकारी गरायौँ। उहाँहरूले हुनपर्ने हुनपर्ने मात्रै भनेको अवस्था रह्यो। यो भएर भएन। अब हामी साथीहरूलाई भेला गर्नुपर्छ, भेला सबै साथीहरूलाई सुसूचित गर्नुपर्छ र यसको चाहिँ सबै साथीहरू जानकार नभएसम्म भोलि आन्दोलन गर्ने कुरा, तहगत हिसाबले व्यवसाय रोक्ने कुरा हरेक कुरामा सहज हुँदैन भनेपछि हामीले हिजो मिटिङ बस्यौँ। मिटिङ बसेर तत्काल बिमा प्राधिकरणमा सम्पूर्ण साथीहरूको मानव सागर सहित ज्ञापन पत्र दिने र त्यो ज्ञापन पत्रमा के खालको एड्रेस हुन्छ त्यस आधारमा बाँकी कार्यक्रम तय गर्ने भन्ने हिजोको हाम्रो बैठकको निर्णय अनुसार हामीले आज ज्ञापन पत्र लिएर आयौँ। र अहिले अध्यक्षज्यूले भने जस्तै भोलि शनिबार भयो, पर्सि आइतबार पेसागत अभिकर्ता सङ्घका केन्द्रीय पदाधिकारीसँग बिमा प्राधिकरण दफावार छलफलमा रहने र त्यो छलफलमा बसिसकेपछि त्यहाँ संशोधन गर्ने कुराहरूलाई लिपिबद्ध गर्ने र अनि तत्कालै प्राधिकरणको बोर्ड बसेर त्यो बोर्डले निर्णय गरेर अनि त्यो अङ्गको रूपमा नियमावलीमा समावेश गर्न प्राधिकरण जाने र त्यसमा हामी पनि सँगसँगै पहल कदमीमा रहने र जबसम्म पास हुँदैन तबसम्म साथीहरू हाम्रो यो दायित्व, यो आवाज र यो सहकार्य चाहिँ रहिरहनुपर्छ पनि म साथीहरूलाई भन्छु। आश्वासन पाइएको छ। अब यो पुरा हुन अझै हप्ता 10 दिन 15 दिन लाग्छ, ढिलोमा 15 दिनभित्र यो नियमावली पक्कै पास हुन्छ। तबसम्म हाम्रो सतर्कता, हाम्रो जुझारुपन र हाम्रो चासो सबैको रहिरहन र हामी नेतृत्वलाई पनि सबैले खबरदारी र के भएको छ भन्ने कुरो चाहिँ हजुरहरूले झकझकाइरहन पनि म यहाँहरूलाई आग्रह गर्छु।
आइतबार चाहिँ सम्पूर्ण 3 बजे आउनु भनेर भन्नु होला।
आइतबार सबै सम्भव नआउन नपर्ला। आइतबार हामी साथीहरूको
आइतबार भएन भने त्यस पछाडि हामी निर्देशन गर्छौँ सबै साथीहरू हुन।
आइतबार हाम्रा मागहरूमा उहाँहरूले आनाकानी गरेर त्यो संशोधनमा कुनै आनाकानी गर्नुभयो नगर्ने खालको आशय भयो भने ती हामी चटक्कै छोडेर तपाईँहरूसँग हामी फेरि आन्दोलनको लागि थप कार्यक्रममा तपाईँहरूसँग आउँछौँ। यसमा शङ्का गर्न जरुरी छैन। त्यो गरौँ, हामी जे छ तपाईँलाई तुरन्त रिले गर्छौँ। हस्, धन्यवाद। त्यो उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।